गुड मर्निङ एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। जति पनि मेरो युट्युब च्यानलमा जोडिनुभएका सबै साथीहरूलाई मेरो ब्लगमा welcome छ है। आज चाहिँ विशेष गरेर चाहिँ मैले चिकन बनाउँदैछु है। खाना चाहिँ पाकिसकेको छ। चिकन बनाउनको लागि चाहिँ, मासु बनाउनको लागि रेडी हुँदैछु, रेडी बनाउँदैछु। अनि खासै मैले प्याजको पात थियो, त्यही भएर चाहिँ प्याजहरू लगाइनँ। प्याजको पात अनि लसुनको पात थियो क्या, त्यही भएर लसुनहरूलाई चाहिँ लगाइनँ मैले। प्याजको पातलाई चाहिँ पुरा केलाउँदैछु क्या। मैले एउटा मिनी मेरो करेसा बारी छ, त्यहाँ मैले आफै नै रोपेर फलाएको प्याज अनि लसुनको पात छ। खासै लसुन चाहिँ फल्दैन होला, तर पात खानलाई चाहिँ हुने रहेछ। यतिखेर यो सिजनमा चाहिँ मिठो पो हुने रहेछ, चिसो चिसो मौसममा। प्याजको पात र लसुनको पात चाहिँ मैले काटिरहेको छु। आज चाहिँ मासु बनाऊँ न, खाऊँ न कहिलेकाहीँ भनेर यसो मेन्जो मेन्जो ट्राई गरेको। अनि खासै मलाई मिठो बनाउनु चाहिँ आउँदैन। अनि एकजना दुईजनालाई खानाको लागि चाहिँ मजाले आउँछ है। फेरि मिठो भए पनि नभए पनि आफूले बनाउनै पर्छ, खानै पर्छ होइन। त्यही भएर पुरा म चाहिँ लसुनहरू केलाउँदैछु, लसुनको पात केलाउँदै बसेको हो। अनि खै भिडियो पनि लामो बनाउन सकिँदैन, गाह्रो छ हौ। हेर्नेलाई पनि गाह्रै हुन्छ फेरि लामो भिडियोहरू। छोटो छोटो नै राम्रो देखिन्छ, सटिक राम्रो, तर अब भ्युजहरू पुऱ्याउनु पर्छ, गाह्रो हुन्छ। त्यही भएर ट्राई चाहिँ गरिरहेको छु मैले, अलिकति लामो बनाउने ट्राई चाहिँ गरिरहेको छु भिडियोहरू पनि। तर कसरी लामो बनाउने भन्ने कुरा चाहिँ हो। त्यो एउटै कुरालाई देखाइरहन पनि अलिकति अब बोरिङ हुन्छ नि त। त्यही भएर म चाहिँ अलिकति सर्टकट गर्छु नि त, काटछाट गर्छु अनि अलिक छोटो छोटो बनाउनु ट्राई चाहिँ गर्छु। तर लामो बनाउन पाए चाहिँ राम्रो हुन्थ्यो नि, भिडियो त सकभर भन्ने हुन्छ। खै भिडियो खिच्न पनि नसकेर हो कि किन हो, भिडियो बनाउन सकिरहेको छैन हौ मैले लामो चाहिँ। आज चाहिँ विशेष गरेर अलिकति लामो बनाऊँ न, दोहोरिएको भए पनि हुन्छ होला भनेर क्या पुरा अलिकति लामो बनाउने ट्राई गरिरहेको छु। अब अहिले चाहिँ म पुरा यो धनियाँ पनि मैले त्यो सानो करेसा बारीमा आफै नै छरेको थिएँ। अनि त्यो धनियाँ पनि मजाले ग्रो भएको छ है। चिसोले गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ क्या बोटबिरुवालाई नि ग्रो हुनलाई, अनि गाह्रो हुँदो रहेछ बिचरा। अनि त्यो बढ्न पनि सकिराखेको थिएन। अनि मैले हिजो चाहिँ टिपेर ल्याएँ, अदुवाको टुक्रा त्यहाँ राखिरहेको छु। अदुवा पनि मैले अलिक धेरै ल्याएर त्यहाँ गाडिरहेको छु क्या, अनि थोरै थोरै निकाल्दै चलाउने भनेर। अनि मैले अदुवा पनि काटेँ, कटिङ गरेँ, पिसेर भन्दा पनि कटिङ गरेर तेलमा फ्राई गर्दै राम्रो लाग्छ हौ मलाई त आजभोलि त, खै किन हो किच्याएर लाउनै मन लाग्दैन क्या। अनि यसरी रेडी बनाउँदैछु म चाहिँ मासु पकाउनको लागि। अब धेरैजना हुँदा पो मजा आउँछ है, दुईजना छौँ, पकायो खायो। अब टमाटरलाई पनि कटिङ गर्नु पर्यो नि भनेर कटिङ गर्दैछु। टमाटर पनि लगाइदिनु पर्यो भनेर यसो कटिङ गर्दैछु। अनि यस्तै छ हौ आजको भ्लग चाहिँ मेरो। सबैजनाले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसमै खुसी लाग्छ क्या मलाई चाहिँ। अनि भिडियो बनाउनु पनि मन लाग्दो रहेछ क्या सबैजनाले हेरिदिनु हुँदाखेरि चाहिँ। अब त्यही हो, अहिले चाहिँ म लसुन केलाउन थालेँ, मैले लसुन छुटाउँदैछु क्या। अघि चाहिँ प्याज र धनियाँलाई छुट्याएर मैले कटिङ गरिसकेँ। अब लसुनलाई पनि छुट्याएर चाहिँ कटिङ गर्नु पर्यो भनेर चाहिँ म पुरा छुट्याउँदैछु क्या। अनि के गर्नु अब, के बनाउनु, कसरी लामो बनाउने भिडियो भने चक्करमा परेर क्या यहाँ लसुनलाई देखाउँदैछु क्या, लसुनको पातलाई पनि देखाउँदैछु म। त्यही हो, अब के गर्नु, लामो त बनाउनै पर्यो भिडियो भनेर पुरा देखाउँदैछु लसुनको पात। आयो के गर्नु, भिडियोहरू बनाउनु त मन लाग्छ नि, मन लाग्छ, तर त्यति राम्रो अब क्यामेराम्यान पनि हुँदैन, आफूले अड्काएर बनाउनु पर्छ नि त। अनि त्यही भएर चाहिँ गाह्रो छ नि, क्यामेराम्यान पनि आफै हुनुपर्छ। अनि त्यसरी कटिङ गरिसकेँ क्या मैले, सबै कटिङ गरिसकेँ। आज म मासुमा चाहिँ यति कुराहरू चाहिँ लाउँछु। अनि मासु छ थोरै, अनि खाने पनि दुईजना मात्रै हो, त्यही भएर थोरै छ मासु। अनि यसरी नै दिनहरू बितिरहेछ मेरो। अब मेरो दिनभरि काम के हुन्छ त भनेर एउटा भिडियो बनाएर लगाउनु पर्नेछ। त्यो चाहिँ अब क्यामेराम्यान नै चाहिन्छ नि त, त्यही भएर सोचिरहेको छु। मेरो दिनभरिको हार्ड वर्किङ जब पनि प्रस्तुत गर्न मन लागिरहेछ मलाई। मेरो हार्ड वर्किङ दिनभरिको जब क्या, यहाँ कसरी बिताइराखेको छु, कति गाह्रो हुँदो रहेछ जबलेस भएर चार कोठामा टक्क रिङ्गे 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 घुम्दा कति गाह्रो हुँदो रहेछ भनेर क्या, त्यो पनि एउटा भिडियो बनाउनु मन लागिरहेछ। अब कुनै दिन बनाउँला अब यो बसाइमा। अनि यस्तै छ, के गर्नु, पकायो खायो, त्यो जति गाह्रो चाहिँ लाइफमा केही पनि हुँदैन रहेछ है। अलिकति चाहिँ काम पनि हुनुपर्दो रहेछ क्या मान्छेलाई। जब काम हुँदैन नि एकदमै गाह्रो हुन्छ क्या बस्नलाई। भन्छन् नि, सकिँदैन नि मान्छेहरू त्यत्तिकै वेस्ट गरेर बस्न पनि गाह्रो हुन्छ नि। अब के गर्ने त, मलाई त फेरि चिसो एकदम चिसो लाग्छ क्या, गर्मीमा बस्ने मान्छे। यहाँ त यति जाडो हुन्छ कि, यति जाडो लाग्छ कि मलाई। अनि चिया र तातो पानी त कति हो कति, दिनभरिमा म लगभग धेरै नै पिउँछु होला हौ तातो पानी। कहिलेकाहीँ मलाई तातो पानीले असर गर्छ कि जस्तो पनि लाग्छ क्या। अनि सकुलेन्ट प्लान्ट्सबाट मैले यत्रो बनाइसकेँ, नानीभन्दा धेरै केयर गर्छु नि त, घरि किचनमा राख्छु, घरि घाममा निकाल्छु हो सकुलेन्ट प्लान्टलाई। अब चिया पनि पिउँदै बनाउनु पर्यो यहाँ मासु भनेर पुरा चिया पिउनलाई कटिङ गर्दैछु है म। अनि फुलहरूलाई नाम के अरे, फुलहरूलाई पनि बच्चा जत्तिकै केयर गर्नुपर्छ नि। यो सकुलेन्ट प्लान्ट लगभग 2 मन्थै भइसक्यो होला। घरि यता लान्छु घरि उता लान्छु, खै के कसो भयो भने त 15-20 दिनमा पनि आउँदो रहेछ क्या यसको पातदेखि जरा, त्यो सकुलेन्ट प्लान्टको। कोही आउँदो रहेछ, कोही आउँदैन रहेछ, कोही एक महिना पनि आउँदैन रहेछ, कोही जरा मात्रै लाउँदो रहेछ। अनि त्यसलाई चाहिँ म सारिबस्छु क्या, यता सार्छु उता सार्छु होइन। अनि त्यसरी नै हो। अब पकाउन रेडी भएँ, सामानहरू रेडी बनाइसकेँ, अब पकाउँछु म। सबै सामानहरू रेडी बनाएँ। अनि तेल पनि तातियो जस्तो छ तेल, अब तेल लगाउँछु। तेल अघि लगाइसकेको छु, किनभने भाँडो चाहिँ सुक्खा थियो क्या, त्यही भएर मैले चाहिँ तेल अगाडि नै लगाएँ। त्यहाँ अलिकति सार्नुपर्ने थियो तेल, अनि त्यो सार्दाखेरि त्यहाँ अलरेडी लगाइहालेको क्या अगाडि नै। अनि अदुवा लगाएँ, प्याज र लसुनको पात लाउँदैछु है म। धनियाँको पात चाहिँ राख्छु, टमाटर उयो चाहिँ भरे मासु पाकेपछि मात्रै लाउने हो। टमाटरले त मासुलाई पाक्न दिँदैन अरे नि त अमिलो चिजले।
त्यो हो कि होइन थाहा छैन, तर भने सुने हो। हामी अन्तिममा मात्रै लाउँछौँ। त्यसपछि बेसार लाउँछु। सिम्पल मेरो मासु पकाइ त एकदमै सिम्पल है, सिम्पल केही हुँदैन। मलाई धेरै चिप्लो पनि मन पर्दैन, तर मैले अलिकति बेसी नै तेल चाहिँ हालेको छु है आज चाहिँ। मेरो सकुलेन्ट प्लान्टलाई पनि त गर्मी चाहियो नि त, न्यानो, त्यही भएर आगोको छेउछेउमा ल्याएको क्या मैले। पुरा देखाउँदैछु। यत्तिको ग्रो चाहिँ भयो है मेरो सकुलेन्ट प्लान्ट चाहिँ। त्यसलाई पनि तातो चाहिन्छ भनेर यहाँ चुल्हाको छेउछेउमा ल्याएको क्या, खासमा तातो होस् भनेर, न्यानो होस् भनेर। त्यसपछि अब मासु चलाउन थालेँ, चलाउनै पर्यो। अनि अब दाल पनि बसाउँछु क्या म, दाल पनि बसाउनु पर्यो। दाल रेडी बनाएँ मैले, त्यसको पनि फुस्किगयो। अनि दाल पनि बसाएँ मैले। दाल बसाइसकेपछि मासु पनि चलाएँ, झनै डढेछ क्यारे। अनि मासु पनि चलाउनु थालेँ मैले। त्यसपछि आगो एकदमै ठुलो भएको रहेछ हौ, अलिक सानो बनाउनु पर्छ कि क्या हो भन्ने सोचिराखेको छु क्या म। अलिकति ठुलो नै भइरहेछ क्या ग्यास, मलाई चाहिँ अलिक सानो ग्यास बलेको मनपर्छ, तर ग्यास चाहिँ एकदमै ठुलो भइरहेछ। अब चियाको सुरसार गर्नु पऱ्यो नि त, चिया खाने मान्छेलाई त यति गाह्रो छ, लाइफ गाह्रो छ, चिसोमा बस्न गाह्रो छ। फेरि यो आज फेरि घाम पनि लागेको छैन, हुस्से लागेर सिस हुस्से भन्छ कि के भन्छ, कालो दुम्म परेको दिन थियो आज। मेरो चिया पनि यस्तो कलर आयो, कस्तो नराम्रो कलर हौ, मन परेन मलाई चाहिँ। मेरो मासु पनि यत्तिको भइसक्यो है, पर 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 भुटेर यत्तिको भयो। तेल चाहिँ एकदमै धेरै, अलिकति बेसी नै लगाएको थिएँ मैले तेल चाहिँ। अनि मासु पनि पाक्नु आँट्यो, पाकी पनि सक्यो। त्यसपछि धनियाँ लगाएँ। धनियाँको टेस्ट एकदमै मनपर्छ क्या मलाई चाहिँ, किन कुनि खानुभन्दा पनि त्यहाँ लगाएर यस्तो हेर्नु चाहिँ मजा आउँछ क्या। अब खाना त खानै पर्यो भनेर खाना खान थालेँ मैले। मेरो सकुलेन्ट प्लान्टहरू चाहिँ चिसो हुन्छ होला अनि चिसोले गाह्रो हुन्छ होला भनेर मैले किचनमा ल्याएर राखेको छु। त्यहाँ खानाहरू पकाउँदाखेरि न्यानो हुन्छ नि त, तातो हुन्छ, यिनीहरूलाई पनि न्यानो होस् भनेर राखेको छु। अनि मैले मेरो खाना चाहिँ आजको यति नै हो। अनि भाइरल हुन्छ कि कतै भनेर साग पनि खाएको, साग चाहिँ तितो र तितो थियो। त्यो साग चाहिँ के को भने चम्सुर खाएको तितो हुँदो रहेछ क्या। चम्सुरको साग मैले काँचो लाइफमा खाएको थिइनँ, पहिलोचोटि खाएको, तितो हुँदो रहेछ। ओ my God, यस्तो तितो हुँदो रहेछ भने अब लाइफमा खाँदिनँ होला सायद। तर पकाउँदा तितो हुँदैन, तर काँचो खायो भने चाहिँ यो चम्सुरको साग चाहिँ एकदम तितो हुने रहेछ। अनि यो चाहिँ भाइरल गराइदिनु पर्यो भनेर काँचो खाइदिएको मैले आज। अनि आज बेलुकाको खाना पनि मेरो भयो। क्यामेराम्यान चाहिँ मेरो प्रिन्सेसले के के भन्दै सोधिबस्छ, म नबोलिकन खाऊँ भन्छु, बोल्नु लगाएर मुख चलेको चलेकै भयो। अनि खोर्सानी चाहिँ यसो देखाउने मात्रै हो क्या, खासमा म खोर्सानी नै खाँदिनँ, खोर्सानी त देखाउनै पर्यो भनेर यसो गरी हेरेको। त्यो खोर्सानी सबै खाएको भए चाहिँ भाइरल हुन्थ्यो होला, तर अब त्यस्तै हो। धन्यवाद सबैजनालाई, जति पनि मेरो युट्युब च्यानलमा मेरो ब्लगमा जोडिनुभएका सबैजना साथीहरूलाई धन्यवाद। अनि लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोस् ल। Thank you सबैजनालाई।